Dipendra Subedi official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ मैले जुन जापानको एसएसडब्लु भिजामा जानको लागि कुन कुन एक्जाम पास गर्नुपर्छ, जुन एसएसडब्लु वर्किङ भिजा छ, त्यस्तै गरी ट्रेनिङ भिजामा जानको लागि पढाइ कति चाहिन्छ, जुन एकाडेमिक लेभल, त्यसै गरी ल्याङ्ग्वेज कति पढ्नुपर्छ, त्यसै गरी जुन गिजिनकोको भिजा छ, ब्याचलर भिजा भनेर पनि भन्छौँ अहिले हामीले नेपालमा, गिजिनकोको भिजामा जानको लागि के के गर्नुपर्छ, ल्याङ्ग्वेज कति चाहिन्छ, अनि ब्याचलर पास भिजा भनेको छ, भिजाको नामै ब्याचलर भिजा भनेर भन्छौँ हामी, ब्याचलर पास भएको त चाहि नै हाल्यो। यी यावत कुराहरूमा चाहिँ आजको भिडियोमा चाहिँ चर्चा अनि परिचर्चा गर्नेछौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। जुन आजको भिडियो छ, आजको भिडियोमा चाहिँ मैले जुन ब्याचलरको बारेमा, जुन ब्याचलर भिजाको बारेमा, त्यसै गरी एसएसडब्लु वर्किङ भिजाको बारेमा र ट्रेनिङ भिजाको बारेमा चाहिँ केही कुराहरू बताउने हिसाबले भिडियो बनाउने कोसिस गरेको छु। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। जति पनि जापान सम्बन्धी जुन कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ, त्यसै गरी जापानको बारेमा चाहिँ केही अपडेट लिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग मिलोस् भन्ने हेतुले चाहिँ आजको भिडियो बनाउने कोसिस गरेको छु। आजको भिडियोमा चाहिँ मैले जुन कुरा गरिहालेँ, जुन एसएसडब्लु वर्किङ भिजामा जानको लागि चाहिँ हामीले जुन एकाडेमिकको कुरा गर्दाखेरि चाहिँ जुन एकाडेमिक जति पढेको भए पनि हुन्छ, जस्तो हामीले भन्छौँ +2 चाहिन्छ कि भनेर सोध्नुहुन्छ कतिपयले, त्यसै गरी ब्याचलर नै चाहिन्छ कि अथवा कति चाहिन्छ पढाइ चाहिँ भन्नुहुन्छ। जुन एसएसडब्लु वर्किङ भिजामा जानको लागि चाहिँ पढाइ जति भए पनि हुन्छ, जति क्लास पढेको भए पनि भयो। जस्तो जुन जापानिज भाषा हुन्छ त्यो चाहिँ पढ्न सक्नु पर्यो, अनि स्किलको पनि एक्जाम हुन्छ त्यो चाहिँ हामीले दिन सक्नुपर्छ। तर एकाडेमिक लेभल चाहिँ जति भए पनि हुन्छ, 4-5 क्लास पढेको भए पनि भयो, अथवा एसएलसी पास गरेको भए नि भयो, +2 पास गरेको भए नि भयो, अथवा ब्याचलर मास्टर जति गरेको भए पनि एकाडेमिक लेभलले केही फरक पार्दैन जानको लागि। तर पढाइ त अब आफ्नो आफ्नो लागि जति धेरै पढ्न सक्यो त्यति राम्रो हो, तर पढाइले चाहिँ जान रोकिँदैन, जति पढ्यो त्यति त आफ्नै लागि राम्रो हुने कुरा त भइ नै हाल्यो। जस्तो एसएसडब्लु भिजामा जानको लागि चाहिँ अब सुरुमा चाहिँ हामीले N5 level भन्छौँ, जुन 0 लेभलबाटै पढ्नुपर्छ। जस्तो N5 level पढ्नुपर्छ, त्यसै गरी N5 पढिसके पछाडि N4 level पनि पढ्नुपर्छ। अनि N4 पढ्दा पढ्दै जिएफटी क्लास पनि पढ्नुभयो भने केही फरक पर्दैन। जेएफटी जापान फाउन्डेसन टेस्ट भन्छ, जुन जिएफटीको चाहिँ हामीले एक्जाम दिनुपर्ने हुन्छ एसएसडब्लु भिजाको लागि। जस्तो जेएलपिटी N4 pass गर्दा पनि भयो, अथवा जेएलपिटी N4 भन्दा माथिल्लो लेभलहरू N3, N2, N1 जुन पास गर्दा पनि भयो। जे होस् जानको लागि हामीले भाषाको लेभल चाहिँ जेएलपिटी N4 अथवा जेएफटी दुईवटा मध्येमा जुन पास गर्दा पनि हुन्छ। जेएफटी पास गर्दा पनि भयो, जेएलपिटी N4 pass गर्दा पनि भयो। त्यसै गरी अब स्किलमा चाहिँ अहिलेसम्म खुलेकोहरू छ तपाईँको फुड सर्भिस, होटल रेस्टुरेन्ट लाइनमा जानको लागि चाहिँ फुड सर्भिसको जुन पढ्नुपर्छ त्यो पढेर चाहिँ हामीले एक्जाम दिएर जानुपर्ने हुन्छ। त्यस्तै गरी नर्सिङ केयर गिभरको पनि हुन्छ, जस्तो केयर गिभर सम्बन्धी खाइगो भन्छौँ हामीले, जुन खाइगोको एक्जाम दिएर चाहिँ जानुपर्ने हुन्छ। त्यस्तै गरी एग्रिकल्चरमा जाने हो भने एग्रिकल्चरको पनि छ, फुड सर्भिस भइहाल्यो। एग्रिकल्चरमा क्रप फार्मिङ र लाइभ स्टक फार्मिङ, त्यो दुईवटामा अब कुनमा जाने इच्छा छ। क्रप फार्मिङ भनेको खेती किसानी सम्बन्धी भयो, लाइभ स्टक फार्मिङ भनेको चाहिँ यो पशुपालन सम्बन्धी, त्यो दुईवटामा कुनमा जाने इच्छा लागेको छ त्यसको पढेर त्यसको पनि एक्जाम दिन सक्छौँ। त्यस्तै गरी अकोमोडेसन भन्ने छ अहिले, यो अकोमोडेसनमा पनि जान सकिन्छ। त्यस्तै गरी अर्को कन्स्ट्रक्सन लाइनमा पनि खुलेको छ जापानमा एसएसडब्लु भिजामा जानको लागि। अब तपाईँलाई कुनमा जान चाहिँ, कुन सेक्टरमा जान आफूलाई इच्छा लागेको छ त्यसको पढेर पास गरेर जाने हो। नेपालबाट जाँदाखेरि चाहिँ SSW 1 भिजामा जाने हो। SSW 1 भन्छ, स्पेसिफाइड स्किल वर्कर भिजा भन्ने हो। यो 1मा जान्छौँ हामी सुरुमा जाँदाखेरि। अनि 2मा चाहिँ वहीँ गएर चेन्ज गर्ने हो। उहाँ गएर काम गरिसके पछाडि 2मा चेन्ज गर्नलाई मिल्छ।
English language
त्यसै गरी अर्को छ SSW visa, अनि अर्को ट्रेनिङ भिजा, अर्को भिजा भनेको एउटा SSW visa भयो, अर्को ट्रेनिङ भिजा भयो, अर्को ब्याचलर भिजा जुन गिजिनकोको भिजा भन्छौँ। यी तीनवटा भिजामा चाहिँ हामी जान सक्छौँ। अहिले मैले SSW भिजाको बारेमा बताएँ तपाईँहरूलाई। जस्तो SSW भिजामा चाहिँ टाइम कति लाग्छ भन्दाखेरि तपाईँको N5 पढ्नलाई दिनको 1 घन्टाको दरले क्लास लिनुभयो भने 3 देखि 3.5 महिनामा N5 को कोर्स सकिन्छ। त्यस्तै गरी N4 पढ्नलाई अर्को 3 महिनादेखि 3.5 महिना लाग्छ, जस्तो 6 महिनादेखि 7 महिना लाग्ने भयो हामीले N5 र N4 सकाउन। जस्तो N4 पढ्दै गर्दाखेरि बिचतिर पुग्दाखेरि हामीले GFT class पनि सुरु गर्न सक्छौँ। जस्तो त्यसो गर्दाखेरि चाहिँ जस्तो 3.5 महिनादेखि 3.5मा 4-5 महिना जति पढ्दै गर्दाखेरि 5 महिना जति हुँदाखेरि हामीले GFT पनि सुरु गऱ्यौँ भने लगभग 6.5-7 महिनामा GFT पनि सक्छौँ। GFT सके पछाडि GFT को एक्जाम दिने, स्किलको पढ्नलाई 2 महिना जति लाग्छ, त्यही 7, 8, 8.5 महिना जतिमा, 9 महिना जति नै भनौँ न, त्यति जतिमा चाहिँ हामीले GFT skill सबै पास गर्न सक्छौँ। अहिले पछिल्लो समय चाहिँ जुन फर्म भर्ने तरिका पनि सजिलो हुँदै आएको छ। जस्तो फर्म भर्ने तरिका पहिला हामीले फर्म भर्न धेरै गाह्रो थियो, जस्तो GFT स्किलको फर्म भर्नलाई। अहिले सेन्टरहरू पनि 3 ठाउँमा छ नेपालको, एउटा पोखरामा, एउटा दिल्ली बजारमा छ काठमाडौँको, अर्को छ बानेश्वरमा छ। त्यो भइसके पछाडि फर्म भर्न अहिले अलिक सहज भएको छ, फर्म भर्न सजिलै सकिन्छ। हामीले मेहनत गरेर पढ्यौँ भने SSW भिजामा जापान जान सक्छौँ। जस्तो SSW भिजामा जापान जानको लागि खर्चहरू पनि कम छ, पास गरिसके पछाडि जानको लागि सहज हुन्छ। अर्को ट्रेनिङ भिजा, ट्रेनिङ भिजामा चाहिँ एकाडेमिक लेभल जति भए पनि भयो। यसमा पनि अब हामीले ट्रेनिङ भिजा भनेर भन्छौँ, ट्रेनिङको लागि भनेर लाने हो खास गरी। अहिले पछिल्लो समय ट्रेनिङ भिजा पनि राम्रो हुँदै आएको छ जापानमा जानेहरूको लागि, ट्रेनिङमा जानेहरूको लागि चाहिँ। जस्तो ट्रेनिङ भिजामा चाहिँ जाँदाखेरि तपाईँको नर्मल्ली N5 level चाहिँ पढिसकेको हुनुपर्छ इन्टरभ्यू दिनको लागि। N4 पढ्दै गरेको भयो भने एकदमै राम्रो हुन्छ। अब तपाईँ N5 पनि नपढे, भाषै नपढे त जापानको लागि जानलाई गाह्रै छ, किनकि उहाँ गइसके पछाडि धेरै दुःख पाइन्छ। त्यो भएको हुनाले भाषा बनाएर जापान जानुभयो भने एकदमै राम्रो हुन्छ। जुन यो ट्रेनिङ भिजाको मैले भने यसमा पनि सहजै छ। जस्तो उताबाट इन्टरभ्यू हुन्छ, इन्टरभ्यू दिएर सेलेक्ट भइसके पछाडि अनि एप्लाईको काम अगाडि बढ्छ। ट्रेनिङ भिजामा चाहिँ यो ट्रेनिङ भिजामा जापान जानलाई चाहिँ तपाईँको N5 पढेर N4 पढिरहेको अथवा N4 नै सकाउनु भयो भने झन् सहज हुन्छ। त्यो भएको हुनाले N5 नपढिकन चाहिँ केहीमा पनि जान सकिँदैन। N4 सकाइसकेपछि N4 पढ्दै गर्दाखेरि चाहिँ अनि एप्लाई गर्नको लागि अब तपाईँलाई कुनमा जाने इच्छा लागेको छ भनौँ न, तपाईँको ब्याचलर भिजा छ, जुन ब्याचलरको नि यही हो, ब्याचलर पास गरेको हुनु पऱ्यो, ब्याचलरभन्दा माथि अथवा ब्याचलर पास गरे भइसकेपछि ब्याचलरको सर्टिफिकेट प्लस अनि N5 चाहिँ पढिसकेको हुनुपर्छ। N5 पढिसके पछाडि N4 पढ्दै गर्दाखेरि अनि उता कम्पनीसँग इन्टरभ्यू दिएर चाहिँ अनि एप्लाई गर्न सकिन्छ। जसले बिना भनौँ न इन्टरभ्यू एप्लाई गर्नुहुन्छ अलिक गाह्रै हुन्छ, पछि तपाईँ जानु त भयो, जानु भए पनि जापान गएपछि धेरै गाह्रो हुन्छ। तर धेरै स्टुडेन्टहरू चाहिँ बिना इन्टरभ्यू पनि जानुभयो पहिले, तर अहिले पछिल्लो समय इमिग्रेसनले पनि इन्टरभ्यू गरेको भिडियो पनि मागिरहेको छ भन्ने कुराहरू चाहिँ उताबाट सेन्सीहरूले भनिरहनु भएको छ। जुन त्यसो भएको हुनाले चाहिँ जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ भाषा चाहिँ एक नम्बरमा भाषा जान्नु पर्यो, N5 level. त्यसै गरी N5 जानिसकेपछि N4, अब SSW जाने हो भने त हामीले 8-9 महिना त पढ्नै पर्ने हुन्छ राम्रोसँग, त्यसपछि मात्र सकिन्छ। यो नै छ स्टुडेन्ट भिजाको बारेमा मैले योभन्दा अगाडिको भिडियोहरूमा बताइसकेको छु। त्यसै गरी यो वर्किङ भिजाको बारेमा चाहिँ अब जुन ट्रेनिङ भिजा भयो, अर्को एसएसडब्लु भिजा भयो, अर्को ब्याचलर भिजा, गिजिन्कोको भिजा भनेर भन्छौँ। यो भिजाहरूमा चाहिँ जान सक्छौँ। तपाईँहरूलाई जान इच्छा लागेको छ भने चाहिँ कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मलाई कन्ट्याक्ट गरेर आउन पनि सक्नुहुन्छ र भाषाको लागि पनि सम्झन सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला, त्यसै गरी लाइक कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।